हुन्छ, ख्रीष्ट येशूको नाउँमा सबैजनालाई जय मसीह।
जय मसीह।
फेरि पनि म तपाईहरुको बीचमा परमेश्वरको वचन लिएर आउने मौका पाएको छु। परमेश्वरलाई एकदमै धेरै धन्यवाद। अनि आज हामी यो उपवासको वचन हेर्दै गर्दाखेरि हिजो हामीले हेर्दै थियौँ, प्रेरितको पुस्तकबाट हामीले सुन्दै थियौँ कसरी परमेश्वरले मिश्रमा भएका इजरायलीहरूसँग काम गर्नुभयो, कसरी उपवासले काम गर्यो, प्रार्थनाले काम गर्यो भन्ने कुराहरू हामी हेर्दै थियौँ। अनि आज रोमीको पुस्तकबाट हामी हेर्नेछौँ।
आमेन।
पावलले लेख्नु भएको पुस्तक रोमीको पुस्तक, यो चाहिँ पहिलो पावलले लेख्नु भएको पहिलो पत्र हामीले यहाँ बाइबलमा हेऱ्यो भने त्यसरी देख्छौँ। अनि यहाँबाट आज हामी के गर्ने त, के सिक्ने त, यी दिनहरूमा तपाईँ र म कसरी अगाडि बढ्ने भन्ने कुराहरूलाई हामी हेर्नेछौँ। अनि हामी कसरी पवित्र रहने, पवित्र आत्मालाई कसरी ग्रहण गर्ने, पवित्र आत्मा पाइसकेपछि हामी कसरी जीवन जिउने त, अनि हामीले बस्दै गरेको उपवास र यो बस्दै गरेको गर्दै गरेको प्रार्थनाले अनि हामीले प्रभुमा आज्ञाकारी भएर पढ्दै गरेको वचनले तपाईँ र मेरो जीवनमा कसरी काम गर्छ, यो कुराहरू आज तपाईँ र म रोमीको पुस्तक 8 अध्यायबाट हेर्नेछौँ छोटकरीमा।
आमेन।
म पहिला एउटा खण्डलाई पढ्नेछु। तपाईँ र मैले जीवन प्रभु येशू ख्रीष्टमा नयाँ जीवन पाएका छौँ। अनि यो नयाँ जीवन पाउँदै गर्दाखेरि तपाईँ र मैले कसरी चाहिँ नयाँ जीवन प्राप्त गर्यौँ त, अनि यो नयाँ जीवनलाई कसरी सम्हालेर राख्ने, अनि यो नयाँ जीवनसँग पवित्र कसरी हुने भन्ने कुराहरू आज हामी यहाँ हेर्नेछौँ। किन भन्दाखेरि पवित्र आत्माबाट पाउने जीवन चाहिँ नयाँ जीवन हो।
आमेन।
ख्रीष्ट येशूलाई विश्वास गरिसकेपछि ख्रीष्ट येशूले तपाईँ र मलाई एउटा सल्लाहकार पठाइदिनु भयो। त्यो सल्लाहकार चाहिँ पवित्र आत्मा हुनुहुन्छ। त्यो सल्लाहकार चाहिँ तपाईँ र मेरो जीवनमा, त्यो शिक्षक चाहिँ तपाईँ र मेरो जीवनमा हुनुहुन्छ भने पक्कै पनि तपाईँ र म पवित्र आत्माले भरिएको जीवन जिउँदैछौँ। तर हामी शङ्कामै छौँ, कतिचोटि हामी दोधारमा छौँ।
आमेन।
पवित्र आत्मा को हुनुहुन्छ, पवित्र आत्माले जिउने जीवन कसरी जिउने भन्ने कुराहरू हामीसँग लाग्दैछ भने यी दिनहरूमा हामीले हिजोको वचनमा पनि यही कुरा हेर्दै थियौँ। पवित्र आत्माद्वारा जब हामी भरिन्छौँ तब तपाईँ र मेरो जीवनबाट आशिषहरू बगी निस्किन्दछ, फलहरू फलेको देखिन्दछ।
आमेन।
हालेलुया। अनि आज हामी रोमी 8 अध्यायको ठ्याक्कै 1 देखि हामी पढ्नेछौँ। यहाँनिर यसरी लेखेको छ, यसकारण अब ख्रीष्ट येशूमा भएकाहरूलाई दण्डको आज्ञा छैन। पाप र मृत्युको व्यवस्थाबाट मलाई जीवनका आत्माको व्यवस्थाले ख्रीष्ट येशूमा मुक्त पारेको छ।
आमेन। आमेन।
अनि तिनले भन्छ, पाप स्वभावले दुर्बल पारिएको हुनाले व्यवस्थाले जे गर्न सकेन परमेश्वरले गर्नुभयो। अर्थात् उहाँले आफ्ना पुत्रलाई पापमय शरीरको स्वरूपमा पाप बलि झैं पठाउनु भयो।
आमेन।
यसरी उहाँले पापलाई शरीरमा नै दण्ड दिनुभयो। यस हेतुले कि व्यवस्थाको उचित आवश्यकता हामीमा पूर्ण होस्, हामी जो पाप स्वभाव अनुसार होइन तर पवित्र आत्मा अनुसार चल्दछौँ। हालेलुया।
आमेन।
यहाँनिर हेर्नुहोस् न, व्यवस्थाले कहिल्यै पनि हामीलाई केबाट छुटकारा दिएन? पापबाट छुटकारा दिएन। तर यही व्यवस्थालाई पूरा गर्नलाई प्रभु येशू आफै भन्नुहुन्छ होइन, मत्तीको पुस्तकमा हामी पढ्दै गयो भने 5 अध्यायलाई हामी पढ्दै गयो, तल हेर्दै गयो भने अनि सुसमाचारका पुस्तकहरू हेर्दै गयो भने प्रभु येशू आफै भन्नुहुन्छ, म व्यवस्थालाई रद्द गर्न होइन तर पूरा गर्नलाई आएँ। त्यसो भए व्यवस्थाले हामीलाई छुटकारा दिन सकेन, व्यवस्थाले हामीलाई पापबाट मुक्त गर्न सकेन, तर हाम्रो पाप स्वभावबाट मुक्त गर्नुहुने चाहिँ को हुनुहुन्छ?
प्रभु येशू मात्रै हुनुहुन्छ। त्यसो भए प्रभु येशू पाप स्वभावबाट मुक्त गर्नुहुने प्रभु येशू हुनुहुन्छ भने प्रभु येशूले यही कुरा भन्नुभयो, म तिमीहरूको निम्ति एउटा सल्लाहकार पठाइदिनेछु, एउटा शिक्षक पठाइदिनेछु, त्यो चाहिँ पवित्र आत्मा हुनुहुन्छ।
आमेन।
त्यसो भए आज त्यो शिक्षक र त्यो सल्लाहकारलाई तपाईँ र मैले ग्रहण गर्छौँ भनेदेखि साँच्चै नै तपाईँ र मैले पवित्रताको जीवन, पवित्र आत्मामा भएको जीवन हामीले जिउन सुरु गरेका छौँ।
आमेन।
हालेलुया। अनि आज यो उपवासले, हामी बस्दै गरेको उपवासले, हामीले गर्दै गरेको प्रार्थनाले अनि पढ्दै गरेको वचनले, किनभने यो उपवासमा हामी त्यत्तिकै उपवास बसेको होइन, केही न केही तपाईँ र मेरो जीवनमा केही कुराहरू छ, कसैले केही कुराहरू पाओस्, प्राप्ति गरोस् भन्ने आशा छ।
आमेन।
त्यसो भए त्यो आशालाई जीवित राख्नको लागि चाहिँ पवित्र आत्माको जरुरी छ।
आमेन।
हालेलुया।
आमेन।
त्यो पवित्र आत्माको जरुरी भएको कारण आज त्यो पवित्र आत्मासँग जीवन जिउनु चाहिँ तपाईँ र मेरो आवश्यकता हो। किनभने पावलले यही भनेका छन् यहाँनिर, हो व्यवस्थाले त्यो कुरा पुरा गर्न सकेन, व्यवस्थाले पुरा गर्न नसकेको कुरा चाहिँ परमेश्वर पिताले एउटा योजना बनाउनु भयो, आफ्नो पुत्रलाई यो संसारमा पठाउनु भयो अनि शरीरमै पापको दण्ड भोगेको कारण आज मैले ख्रीष्ट येशूमा मुक्त भएको छु, मेरा पापहरूबाट म मुक्त भएको छु भनेर पावलले यहाँनिर लेख्नु भएको छ।
आमेन। आमेन।
यही कुरा चाहिँ आज तपाईँ र मेरो जीवनमा पनि हुन जरुरी छ। हालेलुया।
आमेन।
किनभने पावल भन्ने मान्छे, पावल चाहिँ पहिला चाहिँ सावल भनेर उसलाई चिन्ने पनि गरेको छ, हैन? तर हामीले यसरी बुझ्नुपर्छ, सावल र पावल दुईटै नाम उसैको हो, पहिल्यैदेखि थियो। अनि यो सावल भन्ने मान्छे हामीले धेरै बाइबलमा जब हेर्छौँ भनेदेखि प्रेरितको पुस्तकमा, ओहो ऊ परिवर्तन भयो, येशूसँग जम्का भेट भयो, अनि त्यस पछाडि चाहिँ ऊ पावल भयो। हामीले त्यसरी पढेको कुराहरू हो।
आमेन। हालेलुया।
तर येशूसँग जम्का भेट हुनुभन्दा अगाडि उसको नाउँ सावल पनि थियो, पावल पनि थियो, किनभने ऊ एक यहुदी हो। यहुदी भएको नाताले यहुदीहरूले दिएको नाम चाहिँ उसको सावल थियो। अनि पछि आएर ऊ रोमीहरूको पनि म रोमी हो, ग्रिकको ग्रिक उसले भनेको छ। त्यसो भए ग्रिकमा रोममा आइसकेपछि उसको नाम पावल त्यहाँनिर अलरेडी थियो। अनि यही मान्छे चाहिँ धेरै क्रिस्चियनहरूलाई सताउने मान्छे, विरोध गर्ने मान्छे, पछि ख्रीष्ट येशूलाई पाइसकेपछि उसले थाहा गर्छ, ओ म चाहिँ पापी रहेछु, मैले ठुलो अधर्म गरेको रहेछु, अनि मैले चाहिँ यस्तो गर्नुहुने थिएन रहेछ, मैले यी कुराहरू सबै क्षमा पाउन नसक्ने पाप मैले गरेको छु, तर यी सबै पापहरूबाट चाहिँ प्रभु येशूले मुक्त गर्नुभएको छ।
आमेन।
हालेलुया। अनि प्रभु येशूले मलाई पवित्रताको जीवन जिउन सिकाउनु भएको छ।
आमेन।
अनि उहाँले त्यो पवित्र आत्मा मलाई दिनुभएको छ, जुन आत्माले गर्दाखेरि पाप स्वभाव अनुसार होइन तर पवित्र आत्मा अनुसार चल्दछौँ। त्यो पवित्र आत्माले चाहिँ ती पाप स्वभावहरूलाई मार्दछ। त्यसो भए ती पापी स्वभावहरूलाई मारेर हामी पवित्र आत्माको जीवन जिउनु पर्दछ।
आमेन।
यो पावलले आफ्नो जीवनमा भोगेका भोगाईहरू यहाँ लेख्दै हुनुहुन्छ।
आमेन।
हालेलुया। आज तपाईँ र मेरो जीवनमा पनि यस्तै घटनाहरू घटेका छन्, यस्तै घटनाहरू भइराखेका छन्। तर आज तपाईँ र म निराश हुनुपर्ने ठाउँ छैन, किनभने कुनै पनि कुरा चाहिँ हामी प्रभुको अगाडि ल्याउँछौँ भने, पवित्र आत्माको नजिकतामा आउँछौँ भने, उहाँको भरपुरीलाई खोज्छौँ भने हाम्रो जीवनमा भएका सबै पाप, त्यो हामीलाई लाग्छ होला, मैले क्षमा गर्न नसक्ने, कसैले क्षमा गर्न नसक्ने पाप मैले गरेको छु, तर आज प्रभुले भन्दै हुनुहुन्छ अनि पावलले लेख्दै हुनुहुन्छ, त्यो पवित्र आत्मा जब मलाई दिनुहुन्छ अनि तब मैले सबै कुराहरू चाहिँ पापहरूबाट चाहिँ छुटकारा पाएको अनुभूति गरेँ। त्यसो भए आज त्यो अनुभूति तपाईँ र मेरो जीवनमा पनि हुनुपर्छ।
आमेन।
हालेलुया, हालेलुया।
हालेलुया। प्रभु धन्यवाद।
प्रभुलाई एकदमै धेरै धन्यवाद। आज हामी यसरी उपवास बसेर घुँडा टेकेर प्रार्थना गर्दै गर्दाखेरि, ओ प्रभु म तपाईँको नजिकमा आउँछु भन्दै गर्दाखेरि प्रभुले आज तपाईँ र मलाई यही कुरा दर्शाउँदै हुनुहुन्छ।
प्रभुले तपाईँ र मलाई त्यो पवित्र आत्माको भरिपुरीमा लाँदै हुनुहुन्छ। अनि त्यति मात्रै होइन, उहाँको जीवनलाई हाम्रो जीवनसँग साट्दै हुनुहुन्छ।
आमेन।
जसरी पावलसँग येशूको जीवन साटियो, त्यसरी नै हाम्रो जीवन पनि येशूसँग साटिनु जरुरी छ।
आमेन। आमेन।
हालेलुया। अनि त्यहाँबाट फेरि हामीले अझै तल हेर्दै गयो भने पावलले यसरी लेख्नु भएको छ 5मा, किनभने पाप स्वभाव अनुसार चल्नेहरूले शरीरका कुरामा मन लगाउँछन्, तर आत्मा अनुसार चल्नेहरूले आत्माका कुरामा मन लगाउँछन्।
आमेन।
हालेलुया। तपाईँ र म शरीर अनुसार चल्ने कि आत्मा अनुसार चल्ने?
हालेलुया। आत्मा चल्ने।
आत्मा अनुसार। त्यसो भए आत्मा अनुसार चल्नेले कुन कुरामा मन लगाउँछ अरे?
आत्माको
आत्मा कुरा।
आत्माको कुरामा मन लगाउँछ। त्यो आत्मा चाहिँ को हुनुहुन्छ?
आमेन।
प्रभु येशू।
प्रभु येशू ख्रीष्ट। हालेलुया।
हालेलुया।
आमेन।
त्यही भएको कारण नै हामीले यूहन्नाको पुस्तकमा पढ्दै गयो भने हामी आराधना चाहिँ कसको गर्छौँ रे?
आत्मा र सत्यता।
आत्मा र सत्यतामा गर्छौँ। किनभने परम प्रभु परमेश्वर प्रभु येशू ख्रीष्ट चाहिँ को हुनुहुन्छ रे?
आत्मा।
आत्मा हुनुहुन्छ। हालेलुया। त्यही भएको कारण आज त्यो आत्मामा रहनको लागि चाहिँ तपाईँ र मैले शरीरका कुराहरूमा मन लगाउने होइन।
आमेन।
कुनमा मन लगाउने?
आत्मा।
आत्माका कुराहरूमा मन लगाउने, स्वर्गका कुराहरूमा मन लगाउने। कि छले भन्छ, किनभने पाप स्वभावमा मन लगाउनु चाहिँ मृत्यु हो, तर पवित्र आत्मामा मन लगाउनु चाहिँ जीवन र के हो?
आमेन। शान्ति हो, शान्ति।
शान्ति हो। हालेलुया।
आमेन। हालेलुया।
पाप स्वभावमा शरीरका कुरामा मन लगाउनु चाहिँ के हो अरे?
पाप
पाप, पाप।
हजुर, पाप। शरीरका कुरामा मन लगाउनु, तर आत्माका कुरामा मन लगाउनु चाहिँ के हो अरे?
शान्ति शान्ति।
जीवन र शान्ति। हामी जीवन प्राप्ति गर्ने कि नगर्ने?
आमेन।
गर्ने
गर्ने
हामीलाई शान्तिको अनुभूति हुनुपर्छ कि पर्दैन?
पर्छ।
पर्छ।
पर्छ। त्यसो भए आज त्यो शान्तिको अनुभूति प्राप्त गर्नलाई र त्यो जीवन पनि यस्तो जीवन जो चाहिँ कहिल्यै पनि नाश नहुने जीवन।
आमेन।
हालेलुया।
हालेलुया।
त्यो जीवन प्राप्त गर्ने चाहिँ तपाईँ र म हौँ।
हालेलुया।
त्यसो भए आज तपाईँ र म कतिजना होला हाम्रो विभिन्न परिस्थितिको कारणले गर्दा पवित्र आत्मासँग हाम्रो जम्का भेट भएको नहोला, पवित्र आत्मालाई हाम्रो जीवनमा ठाउँ दिन सकेको छैन होला। तर आज हामीले प्रण गरौँ, प्रभु पवित्र आत्माको भरिपुरीमा मलाई चलाउनुहोस्, पवित्र आत्मामा जिउने जीवन मलाई दिनुहोस्।
हालेलुया।
हालेलुया। किनभने त्यो जीवनमा चाहिँ शान्ति छ, त्यो जीवनमा चाहिँ आनन्द छ, त्यो जीवनमा चाहिँ मृत्यु छैन।
आमेन।
किनभने संसारको कुराहरूमा मन लगाउँदा, शरीरको कुराहरूमा मन लगाउँदा चाहिँ हामी कहाँ पुग्छौँ? मृत्युमा पुग्छौँ, हैन? मृत्यु भनेको कुरा यहाँनिर हामीले विचार गर्दै गर्दा यो कुन मृत्यु होला? पावलले भन्दै गरेको मृत्यु कुन होला?
यो अनन्त जीवन मृत्यु
यो मृत्यु कस्तो? अनन्त अनन्तसम्मको मृत्यु भनेको के हो?
नरक,
नरक। सिधा हामी हाम्रो नेपाली भाषामा त्यसलाई के भन्ने?
नरक
हामी नर्कमा जीवन जिउनु भन्दा चाहिँ केमा जिउने?
स्वर्ग।
स्वर्गमा प्रभुसँग र प्रभुको आत्मासँग शान्ति र आनन्दमा हामीले जीवन जिउनुपर्छ। हालेलुया।
आमेन।
अनि त्यो स्वर्ग र नर्क हामी कतिचोटि चाहिँ खोज्न हामी स्वर्ग माथि छ नर्क तल छ भन्ने कुरा छ नि, तर वचनले हामीलाई क्लियर भनेको छ, तिमीहरूलाई स्वर्गको साँचोहरू मैले के गरेको छु?
हालेलुया।
दिएको छु। त्यसो भए स्वर्गको साँचो खोलेपछि कहाँ आउने हो शान्ति र आनन्द? जीवन कहाँ आउने हो?
जीवनका
हाम्रो जीवनमा आउने। त्यो कुरा चाहिँ पृथ्वीमा आउने हो। त्यसो भए हामी अहिले शरीरमा जीवित हुँदा नै पवित्र आत्मालाई हामीले के गर्नु पर्यो? ग्रहण गर्नु पर्यो। त्यति मात्रै होइन, प्रभुले दिनुभएका हरेक कुराहरूलाई यो पृथ्वीमा तपाईँ र मैले के गर्नु पर्यो? पुरा गर्नु पर्यो। हालेलुया।
आमेन।
हालेलुया।
स्वर्गको राज्य र परमेश्वरको राज्य, किङडम अफ गड र किङडम अफ हेभेन है। स्वर्गको राज्य र परमेश्वरको राज्यमा भिन्नता छ कि छैन?
छ
हजुर, के भिन्नता हो? स्वर्गको राज्य भनेको के हो र परमेश्वरको राज्य भनेको के हो?
स्वर्गको राज्य मरेपछि पाइन्छ, परमेश्वरको राज्य अहिले छ।
परमेश्वरको राज्य अहिले छ। त्यसो भए अहिले हामी यहाँ हुँदा नै पवित्र आत्माको भरिपुरीमा रहेर परमेश्वरको राज्यलाई के गर्नुपर्छ? वृद्धि गर्नुपर्छ, जसरी पावलले गर्नुभएको छ।
आमेन।
हालेलुया। पावलले के गर्नुभयो? शरीरमा हुँदा नै होइन, उहाँले भन्नुभएको कुरा के हो? अन्तिममा गएर मैले मेरो दौड सिद्ध्याएको छु।
सिद्धाएको
त्यसो भएदेखि पावलले दौड कहाँ? स्वर्गमा गएर सिद्ध्याउनु भयो?
संसारमै
संसारमा।
संसारमा सिद्ध्याउनु भयो, पृथ्वीमा सिद्ध्याउनु भयो उहाँको दौड। त्यसो भए आज तपाईँ र म त्यो दौड सिद्ध्याउने लक्ष्यमा छौँ कि छैनौँ? यो कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। अनि आज हामी, हालेलुया, आज हामी यहाँ रहँदै गर्दाखेरि, यहाँ बस्दै गर्दा, उपवासमा रहँदै गर्दा, प्रार्थना गर्दै गर्दा तपाईँ र मैले मनन गर्नुपर्ने कुरा चाहिँ यो पनि हो कि हाम्रो दौड कहाँसम्म जाँदैछ, हामी कहाँसम्म दौडिने लक्ष्य गर्दैछौँ है।
आमेन।
पावलले जसरी येशूलाई भेट्नुभयो, उहाँको आत्मालाई भेट्नुभयो, पवित्र आत्माद्वारा प्रज्वलित हुनुभयो, अनि त्यस पछाडि उहाँले गर्नुभएको सेवा कार्यहरू हामी देख्छौँ। हालेलुया।
आमेन।
अनि उहाँ हैन, कोरिन्थीको पुस्तकमा हामी हेऱ्यौँ भने उहाँ मर्ने गरेको समस्या आउँदा, मृत्युसम्म पुर्याउने समस्या आउँदा पनि के भन्दै हुनुहुन्छ? के भन्दै हुनुहुन्छ? प्रभुमा सधैँ आनन्द गर, फेरि पनि भन्दछु, प्रभुमा सधैँ आनन्द गर, फेरि पनि भन्दछु। कस्तो कस्तो हैन, कस्तो आनन्द। जेलमा मान्छे छ तर के भन्दैछ यहाँनिर?
प्रभुमा सधैँ।
प्रभुमा सधैँ आनन्द गर।
आमेन।
यो जीवन चाहिँ पवित्र आत्माले भरिएको जीवन हो।
आमेन।
हालेलुया। यो जीवन चाहिँ आज तपाईँ र मसँग पनि हुनुपर्छ। तर तपाईँ र म चाहिँ साथीले गाली गर्यो भने पनि यतातिर अँधेरो अनुहार हैन, श्रीमान श्रीमतीको झगडा भयो, नेपाली उखान छ परालको आगो छैन नि, श्रीमान श्रीमतीको झगडा भयो, श्रीमती अर्कोतिर फर्किने, श्रीमान अर्कोतिर फर्किने। कहिले तपाईँ र मैले प्रभुमा आनन्द गर्ने? तर तपाईँ र मैले प्रभुमा आनन्द गर्नुपर्छ भनेदेखि हाम्रो जीवनमा के हुनुपर्छ? पवित्र आत्माले भरिएको जीवन हुनुपर्छ।
आमेन।
आशा गर्छु साँच्ची नै अब तपाईँ र म पवित्र आत्माले भरिँदैछौँ। हालेलुया।
हालेलुया।
पवित्र आत्मासँग तपाईँ र मैले अब प्रण गरेका छौँ, पवित्र आत्मा आउनुहोस्, म माथि बास गर्नुहोस्, म तपाईँलाई ठाउँ दिन्छु। होइन, कतिचोटि हामी ठाउँै दिँदैनौँ, त्यो भएको कारण पनि हामी पवित्र आत्माबाट भरिन सक्दैनौँ। साथले भन्छ, किनभने पापमय शरीरतिर लागेको मन चाहिँ परमेश्वरप्रति शत्रुता हो। कस्तो राम्रो कुरा छ है। पापमय हैन, लोभ, लालच, डाही, ईर्ष्या, क्रोध, झगडा हैन। यहाँ पावलले के गरेको थियो? लोभ गरेको थिएन, म यो भनेर घमण्ड गरेको थिएन, म के के को के के भन्थ्यो अरे उसले?
बेन्यामिन कुल,
म बेन्यामिन कुलको हो, व्यवस्थाको म पुजारी हो, म गमलिएलको शिक्षामा हुर्केको मान्छे हो, अनि म चाहिँ हिब्रूहरूको पनि हिब्रू हो, ग्रिकहरूको पनि ग्रिक हो, जोसमा भन्ने हो भने म ती सबै प्रभुका मानिसहरूलाई सताउने मान्छे हो, व्यवस्थाको कुरा गर्ने हो भने त व्यवस्था त मैले तोडा त सबै खाएको मान्छे हो।
व्यवस्थाको पुजारी, जोसिलो पनि
तर उसले के भनेको? यो सबै कुराहरू चाहिँ के रहेछ?
व्यर्थ
व्यर्थ, यो पाप, पाप रहेछ, पाप।
सबै पाप।
फिलिपी 3:7 पद पढाउ न एकचोटि। फिलिपी 3:7। यहाँ यसरी भनेको छ उसले, तर जति कुरा मेरो निम्ति लाभदायक थिए ती सबै मैले ख्रीष्टको खातिर हानि नै ठाने। हालेलुया। यहाँ हेर्नु त, सबै हो, सबै उसँग छ, तर ख्रीष्ट येशूको अगाडि उसको ती सबै कुराहरू चाहिँ के हो?
आमेन।
हानि
हानिकारक।
हानिकारक।
ओ, त्यो फोहोर कुराहरू, त्यो मैला कुराहरू, त्यस्तो कुराहरू थियो। तर उसले यहाँ के भन्दैछ? तर पवित्र आत्माले भरिएपछि मेरो जीवनमा के आयो? हो, त्यो सहन सक्ने शक्ति, आनन्द र शान्ति चाहिँ आएको छ। हालेलुया। अनि आज तपाईँ र मेरो जीवनमा पनि त्यो आनन्द अनि त्यो शान्ति आउनु पर्छ। आमेन।
आमेन।
परमेश्वरसँग शत्रुता गर्नेहरू हामी होइनौँ, तर परमेश्वरका व्यवस्थाको अधीनमा त्यो हुँदैन, न त त्यो कहिल्यै हुन सक्छ। पाप स्वभावको वशमा हुनेहरूले परमेश्वरलाई प्रसन्न पार्न सक्दैन।
सक्दैन।
त्यसो भए तपाईँ र म के गर्ने? परमेश्वरलाई प्रसन्न पार्ने कि नपार्ने?
पार्ने
पार्ने
त्यसो भए तपाईँ र मैले कसलाई ग्रहण गर्नु पर्यो? पवित्र आत्मालाई, येशू ख्रीष्टको आत्मालाई, येशूलाई ग्रहण गर्नु पर्यो।
ख्रीष्टलाई, मलाई
नत्र भए तपाईँ र मैले कहिल्यै पनि परमेश्वरलाई प्रसन्न पार्न सक्दैनौँ। त्यसो भए परमेश्वरलाई हिब्रूको पुस्तकमा गएर हेऱ्यो भने परमेश्वरलाई प्रसन्न नपार्नु भनेको चाहिँ के हो? आशिष गुमाउनु हो नि, होइन र? परमेश्वरलाई प्रसन्न बनाउनु चाहिँ तपाईँ र मेरो कर्तव्य हो। अनि आजको यी दिनहरूमा तपाईँ र मैले यही कुरा गर्दैछौँ, हो कि होइन? परमेश्वरले चाहनु भएको कुरा उपवास, प्रार्थना, बाइबल अध्ययन, होइन, आराधना, उहाँको सेवा, होइन, गरिबहरूलाई सहायता, दुखीहरूलाई सहायता, हो सबै कुराहरू आज तपाईँ र मेरो जीवनबाट हुँदैछ, होइन? हिजो म एकजना पास्टर बाउसँग कुरा गर्दै थिएँ, उहाँले भन्दै हुनुहुन्थ्यो हामी सेवकहरू हौँ, प्रभुका अनुयायीहरू हौँ भनेर भन्छौँ, तर हाम्रो जीवनमा सेवकाई छैन भने हामी सेवकहरू होइन, प्रभुका अनुयायीहरू होइन।
आमेन।
त्यसो भए सेवकाई भनेको के हो भन्दा प्रभुले दिनुभएको काम। हालेलुया। त्यो काम तपाईँ र मैले गर्नुपर्छ भने तपाईँ र म पहिला चाहिँ पवित्र आत्माले भरिएको व्यक्ति हुन जरुरी छ।
आमेन। आमेन।
हालेलुया। यति अझै धेरै कुराहरू यहाँ छ। अनि अर्को कुरा चाहिँ म तपाईँहरूलाई यहाँबाट फड्को मारेर लगे। तर यदि येशूलाई मरेकाबाट जीवित पार्नुहुनेका आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भने ख्रीष्ट येशूलाई मरेकाबाट जीवित पार्नुहुने नै तिमीहरूमा बास गर्नुहुने उहाँका आत्माद्वारा तिमीहरूका मरणशील शरीरलाई पनि जीवन दिनुहुनेछ। हालेलुया, आमेन।
हालेलुया।
कस्तो कस्तो खुसीको कुरा। यतिखेर उफ्रिन मन लाग्छ क्या, रमाउन कराउन मन लाग्छ। किन भन्दाखेरि प्रभु येशू ख्रीष्टलाई जीवित पार्नुहुने परमेश्वरले के गर्नुहुन्छ अरे? तिमीहरूमा जसरी उहाँमा बास गर्नुभयो उहाँ नै तिमीहरूमा पनि के गर्नुहुन्छ? बास गर्नुहुन्छ।
बास गर्नुहुन्छ।
त्यसो भए परमेश्वरलाई बास गर्न दिने कि नदिने, यो चाहिँ मुख्य कुरा हो।
किने
कतिचोटि हामी आफै घमण्ड गरेर आफै मात्रै यो पनि म गर्ने, यो पनि म गर्ने, त्यो पनि म गर्ने, तर अनि भरे हामी भन्दा पनि के भन्ने? त्यही भएर प्रभु येशू भन्नु सबै कुरा प्रभु येशूलाई थाहा थियो के, त्यही भएर उहाँले भन्नुहुन्छ म तिमीहरूलाई चिन्दिनँ। अनि त्यो चिन्दिनँ भनेको समयमा के भन्ने अरे? त्यो सेवकहरूले के भन्छ? ओ प्रभु, मैले 200 जनालाई बप्तिस्मा दिएको, मैले 1000 जनालाई वचन प्रचार गरेको, अनि मैले यतिजना पास्टरहरू नियुक्त गरेको, मैले गरेको मान्छेहरू रेभरेन्ड भइसक्यो। अनि फेरि प्रभुले के भन्दै हुनुहुन्छ? त्यही तिमीले गरेको भएर त म चिन्दिनँ त। यदि मलाई प्रभु तपाईँले गर्नुभयो भनेको भए म तिमीलाई चिन्थेँ नि, तर के भनेको? मैले गरेको। प्रभुको अगाडि गएर पनि उसले के भन्दैछ? मैले गरेको। That's why प्रभुले कहिले पनि चिन्नुहुन्न। त्यो भएको कारण प्रभुको आत्माद्वारा, येशूको आत्माद्वारा, पवित्र आत्माद्वारा तपाईँ र म जिउँछौँ भने त्यो मैले गरेको हुँदैन, त्यो चाहिँ कसले गरेको? प्रभुले गरेको।
प्रभुले।
आमेन,
आमेन।
आमेन।
हालेलुया। सबै कुराहरू तपाईँ र मैले गरेको केही छैन यहाँ। तपाईँ र मैले के गर्न सक्छौँ र यहाँनिर? यदि परमेश्वरले ज्ञान नदिनु भएको भए तपाईँ र मैले यो मान्छेले नै बनाएको यो झ्याली, तर यदि परमेश्वरले ज्ञान नदिनु भएको भए यो झ्याली बन्छ? उहाँको महिमाको लागि प्रयोग गर्नको लागि उहाँले ज्ञान दिनुभयो। अनि त्यो ज्ञान अनुसार हामी सबैले निर्माण गरेका छौँ। हामीले केही बनाउन पनि सक्दैन, केही गर्न पनि सक्दैन। यो सबै परमेश्वरको then हो, उहाँको आत्मिक अगुवाई हो। त्यही भएको कारण उहाँको आत्मामा जिउनु एकदमै जरुरी कुरा हो।
आमेन।
हालेलुया। त्यही भएर यहाँ पावलले यही भन्छ, तिमीहरूको मरणशील शरीरमा पनि उहाँले के गर्नुहुन्छ रे? जीवन दिनुहुन्छ। हामी गल्छौँ नि, गल्दैनौँ? हामी मर्छौँ, मर्दैनौँ? तर पनि पवित्र आत्मामा जब तपाईँ र म जिउँछौँ, प्रभु येशूसँग जब तपाईँ र म हिँड्छौँ भने त्यो मरणशील, त्यो एकदमै लाचार शरीरलाई पनि परमेश्वरले के गर्नुहुन्छ? फेरि जीवन दिनुहुन्छ। हालेलुया।
आमेन।
जीवित पार्नुहुन्छ। आमेन।
आमेन।
हामीले हेर्छौँ नि, लाजरसलाई के गर्नुभयो? 4 दिन मरेको होइन लाजरस, तर 4 दिनपछि उसलाई के गर्नु भएको छ?
जीवित पार्नुभयो, जीवित पार्नु,
जीवित पार्नु भएको छ। शरीर मरेरै जाने हो नि, तर त्यहाँ शरीरमा पनि ऊ के भएको छ? जीवित भएको उदाहरण हामीले देखेका छौँ।
जीवित। आमेन।
हालेलुया। के भएको कारण तपाईँ र म एक्सपेक्टेसन नगरौँ हामी शरीरमै जीवित हुन्छौँ भन्ने कुरा नगरौँ।
हालेलुया।
तर यहाँ पावलले भनेको कुरामा चाहिँ तपाईँ र म शरीरमा मरे तापनि आत्मामा चाहिँ के गरौँ? जीवित हुने कोसिस गरौँ। हालेलुया।
आमेन।
आत्मा चाहिँ हामी सुरक्षित राखौँ। अनि त्यो आत्मा सुरक्षित राख्नलाई तपाईँ र म पवित्र आत्माले भरिएको व्यक्ति हुनुपर्छ। हालेलुया।
आमेन।
अनि अर्को एउटा कुरा म तपाईँहरूलाई भनौँ, 16 पददेखि म पढ्दै जान्छु। यहाँ के भनेको छ भने त्यो चाहिँ हामी परमेश्वरका सन्तान हौँ भनी पवित्र आत्माले हाम्रो आत्मासँग गवाही दिनुभएको हो। र सन्तान हौ भने त उत्तराधिकारी पनि हौ। परमेश्वरका उत्तराधिकारी र ख्रीष्टसँग साझे उत्तराधिकारी, उहाँसँग दुःख भोग्छौँ भने हामी उहाँसँगै महिमित पनि हुनेछौँ।
आमेन।
हालेलुया।
हालेलुया।
आमेन।
साँच्चै नै ख्रीष्टसँग दुःख भोग्नु चाहिँ ख्रीष्टसँगै महिमित हुनु हो।
हालेलुया।
अनि हामी के अरे परमेश्वरका सन्तान हौ भन्छौँ भनेदेखि हैन, यूहन्ना 1:12 पदलाई हेऱ्यो भने त्यहाँनिर के लेखेको छ?
आमेन। हालेलुया।
पढौँ न, यो पदलाई पढौँ त। यूहन्ना 1:12 के छ?
12मा यस्तो लेखेको छ, सुसमाचार यूहन्ना। तर जतिले उहाँलाई ग्रहण गरेर उहाँको नाउँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वर सन्तान हुने अधिकार दिनुभयो।
अधिकार दिनुभयो। अब 13 पनि पढिदिनुहोस् त मम्मी, के गर्नुपर्ने रहेछ त्यो अधिकार पाउनको लागि चाहिँ?
13मा तिनीहरू रगतद्वारा, शारीरिक इच्छाद्वारा र कुनै मान्छेको इच्छाद्वारा होइन, तर परमेश्वरबाट जन्मेका हुन्।
हुन्छन्।
आमेन।
हालेलुया, हालेलुया। यहाँ हेर्नुहोस्, यहाँ कुनै मान्छेको इच्छाद्वारा भएको छैन, शरीरद्वारा रगतद्वारा भएको छैन, तर परमेश्वरको इच्छाद्वारा चाहिँ जन्मिएको मान्छे चाहिँ पवित्र आत्माले भरिएको मान्छे हुन्छ। हालेलुया।
आमेन।
अनि त्यही व्यक्ति चाहिँ उत्तराधिकार हुन्छ, परमेश्वरको सन्तान हुन्छ, उत्तराधिकारी हुन्छ।
हालेलुया।
त्यसो भएदेखि त्यो उत्तराधिकारी चाहिँ ख्रीष्टसँग येशूमा टाँगिनलाई हिचकिचाउँदैन। त्यसो भए ख्रीष्टसँग येशूमा टाँगिने मान्छे चाहिँ के पनि भनेको छ यहाँनिर? ख्रीष्टसँग येशूमा टाँगिनु भनेको चाहिँ ख्रीष्ट मर्नुभयो, गाडिनु भयो अनि तेस्रो दिनपछि बौरी उठ्नुभयो। त्यसो भए उहाँ महिमित हुनुभयो कि भएन? त्यसो भए त्यो महिमा आज तपाईँ र मेरो लागि हो कि होइन? यदि तपाईँ र मेरो लागि त्यो महिमा हो भनेदेखि ख्रीष्ट जस्तै दुःख भोग्नुपर्छ। हालेलुया। पावलले दुःख भोगेको हो कि होइन? मर्ने गरी उसले दुःख भोगेको होइन?
आमेन। हो नि।
हामीले त कति पनि दुःख भोगेको छैन। हामी मरियम मम्मी, हामी कहिलेकाहीँ त्यो यसो झोला बोकेर उकालो मात्रै हिँडेको हो, त्यो के दुःख र?
छैन छैन। हो, छैन छैन।
तर पावललाई त मान्छेहरूले ढुङ्गाले पनि हाने, मारे, कोर्रा लगाए, कुटे।
हो,
प्रभु येशू ख्रीष्ट त जेलमा जानु भएन। पावललाई कतिचोटि मानिसहरूले जेलमा लगाए,
प्रभुलाई धन्यवाद।
थुके, तर उसले के भनेको छ? प्रभु धन्यवाद।
अझै आनन्द।
हालेलुया। अझै आनन्द, अझै आनन्द। जेलमा भित्र हुँदा म यो खण्ड पढ्दै थिएँ, अनि म आज बिहान पनि प्रेरितको खण्ड म पढ्दै थिएँ, अनि प्रेरित खण्डमा मैले यही कुरा पढ्दै थिएँ।
हालेलुया। प्रभुको आनन्द मनाउनु।
अनि पावल र तिमोथी, पावल सिलास जेलमा हुँदै गर्दाखेरि हैन, पावल र सिलास झ्यालखानामा थिए, झ्यालखानाभित्र हालेको थियो, त्यहाँभित्र चाहिँ उनीहरू हालेलुया होसन्ना हालेलुया यो भजन कोरसहरू गाउँदै प्रभुलाई उचाल्दै थिए।
आधा रातमा त्यो पनि
आमेन।
आधा रातमा, मध्य रातमा, अनि त्यहाँ सबै झ्यालखानाका ढोकाहरू खुलेका थिए।
मध्यरातमा। आमेन। प्रभुको आनन्द।
हालेलुया। अनि झ्यालखानाका ढोकाहरू मात्रै खुलेन, त्यहाँनिर अचम्मको काम भएको छ।
साङ्ला पनि
त्यो साङ्लाहरू चुडिए, ढोकाहरू खुले, बन्धनहरू खुले।
आमेन। धन्यवाद प्रभुलाई।
अनि ती बन्धनहरू खोलिँदै गर्दाखेरि चाहिँ त्यहाँनिर त्यो जेलमा जुन रुङ्ने त्यो जेलरले, नाइकेले चाहिँ के गर्दैछ, ला सबै कैदीहरू चाहिँ भागेछन् भनेर उसले के गर्दै थियो, डरले आफ्नै त्यो तरवार निकालेर आफूलाई मार्ने, हत्या गर्ने विचार गर्दै थियो।
डराएको थियो।
अपहत्या भनेको छ त्यहाँ, हत्या पनि होइन, अपहत्या गर्ने विचार गरेको थियो। त्यो एकदमै उसको लाचारीपन तरिकाले मर्ने विचार गरेको थियो। तर पावलले के भन्दैछन्? ठुलो कराएर पावलले भन्दै हुनुहुन्छ, हो त्यसो नगर, हामी कोही पनि भागेका छैनौँ। त्यो कुरा देखेर उसले पावललाई बाहिर ल्याउँछ, उसको घरमा ल्याउँछ, अनि त्यहाँनिर प्रभुको महिमा भएको छ।
आमेन।
आत्माले भरिएको जीवन, हालेलुया, पवित्र आत्माले भरिएको जीवन आज तपाईँ र मसँग पनि हुनुपर्छ।
हालेलुया।
अनि हामी प्रभु येशू ख्रीष्टसँगै महिमित पनि हुनै पर्छ। हालेलुया। यदि प्रभुलाई तपाईँ र मैले पछ्याएका हौँ भने, येशूलाई साँच्ची नै मेरो प्रभु र मेरो मुक्तिदाता भनेर हामीले स्वीकार गरेका हौँ भने प्रभुले भोग्नुभएका दुःख कष्टहरूलाई भोग्नु चाहिँ खुसी र आनन्दको कुरा हो।
आमेन।
हालेलुया।
आमेन।
यो चाहिँ रमाइलो कुरा हो, एकदमै उत्साहको कुरा हो।
हालेलुया।
किनभने बाइबलका धेरै योद्धाहरू हामी सुरुदेखि अन्तिमसम्म हेर्छौँ भने कुनै पनि प्रचारकहरूले, कुनै पनि प्रचारकहरूले, कुनै पनि अगमवक्ताहरूले, कुनै पनि बाइबलविदहरूले हैन सुख पाएका छैनन्। उनीहरूको मृत्यु चाहिँ एकदमै अप्ठ्यारो तरिकाले,
दुःख अप्ठ्यारो
दुःखदायी
दुःखदायी तरिकाले भएको छ हैन। अघि हामीले हेर्दै गर्दाखेरि, बाइबल पढ्दै गर्दाखेरि यूहन्नाको कुरा पढ्यौँ। यूहन्नालाई पनि बिचरा केही गर्दैन भनेर पत्मोस टापुमा लगेर बाघ र सर्प बिच्छीले खाएर मरोस् भन्दा उहाँले त्यहाँनिर पवित्र आत्माको प्रेरणा पाएर वा प्रकाशको
झन् दर्शन देखे।
झन् आमेन।
रेभेलेसन, झन् उत्साही। हालेलुया। त्यसो भए त्यो पवित्र आत्माको प्रेरणा आज तपाईँ र मैले पाउनुपर्छ।
हालेलुया। झन्डै उद्धार भइहाल्छ।
आमेन।
आमेन। आमेन।
हालेलुया, हालेलुया। अनि म आशा गर्छु प्रभुको वचनबाट हामीले उत्साह पक्कै पाएका छौँ अनि हामी यही प्रण गर्छौँ, पवित्र आत्मालाई तपाईँ र मेरो जीवनमा हामी स्वीकार गर्छौँ अनि ठाउँ दिन्छौँ अनि पवित्र आत्माले भरिएको जीवन चाहिँ तपाईँ र म जिउँछौँ। यदि पवित्र आत्माले भरिएको जीवन तपाईँ र म जिउँछौँ भने तपाईँ र मेरो जीवनमा जस्तो सुकै सङ्कट आओस्, संसारले जेसुकै बनोस्, जोसुकैले जेसुकै गरोस्, हो हत्या गर्नै आओस्, तर तपाईँ र म के गर्छौँ? प्रभुमा सधैँ स्थिर रहन्छौँ, खडा हुन्छौँ।
आमेन।
हालेलुया। यो कुरा चाहिँ यी दिनहरूमा तपाईँ र मैले घोषणा गरिराखेका छौँ। यी दिनहरूमा तपाईँ र म तयारी हुँदैछौँ। थाहा छैन भोलि लकडाउन हुने के के हो। नेपालमा पनि काठमाडौँतिर स्कुलहरू बन्द भइसक्यो, अब यतातिरको स्कुलहरू पनि पक्कै पनि बन्द होला, भोलि लकडाउन पनि होला, कोरोना अझै बढेर आउला। तर यो कोरोना बढेर आए पनि, लकडाउन धेरै भए तापनि तपाईँ र म प्रभु येशू ख्रीष्टको आत्माले भरिएको मानिसहरू, पवित्र आत्माले भरिएको मानिसहरू चाहिँ जस्तै सङ्कष्टमा पनि स्थिर रहन सक्छौँ। आमेन।
आमेन।
हालेलुया। यही कुराहरू चाहिँ तपाईँ र मेरो जीवनबाट हुनुपर्छ।
हालेलुया।
हालेलुया। त्यही भएर आज तपाईँ र मैले तपाईँहरूलाई अझै म आग्रह गर्छु, यो रोमी 8 अध्यायलाई अझै तपाईँहरूले गहिरेर पढिदिनु भयो भने अझै राम्रो कुराहरू छ त्यहाँनिर, अझै धेरै कुराहरू छ हैन। हामी त्यहाँ विजय प्राप्त गर्ने विजेताहरूका पनि विजेता वाउ प्रभु येशू ख्रीष्ट। त्यसो भए हाम्रो जीवनमा प्रभु येशू ख्रीष्ट हुनुहुन्छ त सब कुरा छ। हालेलुया।
हालेलुया।
आमेन।
येशू हुनुहुन्न केही कुरा छैन, तर येशू प्रभु हुनुहुन्छ, उहाँको आत्मा तपाईँ र मेरो जीवनमा हुनुहुन्छ, पवित्र आत्मा तपाईँ र मेरो जीवनमा हुनुहुन्छ भने तपाईँ र मसँग नभएको कुरा चाहिँ केही पनि छैन, सबै कुराहरू छ। हालेलुया।
आमेन।
होला दुःख पाउँछौँ होला, पीडित हुन्छौँ होला, दर्दनाक अवस्थामा जान्छौँ होला, तर त्यतिखेर शान्ति र आनन्द दिनुहुन्छ प्रभुको आत्मा मात्रै हुनुहुन्छ। आमेन।
आमेन।
हालेलुया। प्रभु येशू मात्रै हुनुहुन्छ। हो, यही भएको कारण आज तपाईँ र मैले प्रण गरौँ, प्रभुसँग भनौँ, प्रभु तपाईँको आत्माले मलाई भिजाउनुहोस्, तपाईँको झरीले मलाई भिजाउनुहोस्, त्यो स्वर्गीय आत्मिक कुरा चाहिँ प्रभु मेरो हृदयमा पठाइदिनुहोस्।
आमेन।
हामी एकछिन प्रार्थना गरौँ। हालेलुया, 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 हालेलुया।
हालेलुया। हालेलुया।
सर्वशक्तिमान पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु तपाईँको जिउँदो उपस्थिति हाम्रो बीचमा राख्नुभयो। यो बिहानी हामीलाई आराधना गर्ने मौका दिनुभयो, भजन कोरसबाट तपाईँलाई उचाल्ने मौका दिनुभयो। मात्रै होइन प्रभु, तपाईँको जीवित वचन हामीलाई दिनुभएको छ। रोमी 8 अध्यायबाट प्रभु ती पापमय स्वभावले हामीलाई मृत्युमा पुर्याउँछ, शरीरका कुराहरूले हामीलाई मृत्युमा पुर्याउँछ, तर तपाईँ परमेश्वरमा मन लगाउने कुराहरू हो, तपाईँको आत्मामा मन लगाउने कुराहरूले तपाईँ हामीलाई जीवन र शान्ति दिन्छ। हालेलुया। पावलले जसरी आफ्नो जीवनमा भोगेका कुराहरू थिए, त्यही कुराहरू चाहिँ तपाईँ र मलाई आज उहाँको पत्रमा दिनुभएको छ। प्रभु हामी यही प्रण गर्छौँ प्रभु, आज हामी शरीरका कुराहरूमा होइन, संसारका कुराहरूमा होइन, तर तपाईँ परमेश्वरको कुरामा, तपाईँको वचनमा, तपाईँसँग उपवासमा, प्रार्थनामा, आराधनामा, सङ्गतिमा लागिरहनलाई हामीलाई उत्प्रेरणा गर्नुहोस् भनिकन प्रार्थना गर्छौँ।
आमेन।
धन्यवाद। होला दुष्ट शैतानले हाम्रो जीवनमा पनि पावलको जीवनमा जस्तै ओ प्रभु धेरै ठुल्ठुला समस्याहरू ल्याउला, तर पनि तपाईँ येशूमा तपाईँको आत्माको कारणले गर्दा यी सबै कुराहरूलाई हामीले विजय प्राप्त गरिसकेका छौँ। किनभने तपाईँको वचनले यो भनेको छ प्रभु, अब जब तपाईँसँगै हामी दुःख भोग्छौँ भने तपाईँ जसरी महिमित हुनुभयो त्यसरी नै हामी पनि महिमित हुन्छौँ।
आमेन।
हालेलुया। प्रभु धन्यवाद तपाईँ परमेश्वरलाई यो वचनको निम्ति हामी तपाईँलाई धन्यवाद भन्छौँ।
हालेलुया।
हामी जतिजनाले लाइभमा रहेर सुन्दैछौँ, जतिजना यहाँ भएर सुन्दैछौँ, ओ प्रभु जतिजनाले भरे सुन्नुहुन्छ, भोलि सुन्नुहुन्छ, प्रभु तपाईँको आत्माले डोर्याउनुहोस्। पवित्र आत्मा तपाईँको भरिपुरीमा तपाईँका चोरा चोरीहरू हामीलाई राख्नुहोस् भनिकन हामी प्रार्थना गर्छौँ। ओ प्रभु सबै दुष्टका बन्धनहरूबाट हामीलाई छुटकारा दिनुहोस्। जसरी त्यो झ्यालखानामा भएका साङ्लाहरू तोडिएका थिए, बन्धनहरू तोडिएका थिए पावल र सिलासको प्रार्थनाको कारण, ओ प्रभु त्यसरी नै आज हाम्रो प्रार्थनाको कारण ओ प्रभु साँच्ची नै संसारका बन्धनहरू तोडिनुपर्छ, शारीरिक बन्धनहरू तोडिनुपर्छ, आत्मालाई अल्झाउने बन्धनहरू तोडिनुपर्छ। अनि प्रभु हामी स्वतन्त्र भइकन तपाईँको पवित्र आत्माको भरिपुरीमा ओ प्रभु सधैँ रमाउने जीवन प्रभु हामीलाई दिनुहोस् भनिकन हामी प्रार्थना गर्छौँ। प्रभु धन्यवाद, सबै कुराहरूको लागि हामी धन्यवाद दिँदै हो प्रभु फेरि हामी यसरी अनलाइनमा भेटेर तपाईँ परमेश्वरलाई धन्यवाद दिँदैनौँ। तबसम्म हामी सबैलाई प्रभु तपाईँ परमेश्वरले निगाह गर्नुहोस्, अनुग्रह गर्नुहोस्, सुरक्षा गर्नुहोस्। औ कति कहाँ कहाँ हामी जानेछौँ, कामहरू गर्नेछौँ, जे जे गर्छौँ प्रभु ती ठाउँहरूमा तपाईँ परमेश्वरको सुरक्षा र निगाहलाई राख्नुहोस्, अनुग्रहलाई राख्नुहोस् भनिकन हामी प्रार्थना गर्छौँ। प्रभु धन्यवाद तपाईँलाई सबै कुराहरूको लागि धन्यवाद दिँदै हाम्रो प्राण, शरीर, आत्मालाई तपाईँको चरणमा ल्याउँछौँ। येशू प्रभु तपाईँको उच्च अनि पवित्र नाउँमा आमेन, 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 आमेन।
आमेन।
हुन्छ सबैजनालाई फेरि पनि ख्रीष्ट येशूको नाउँमा जय मसीह।
हालेलुया। जय मसीह।
अनि फेरि मौका मिले हामी फेरि भेट्ने नै छौँ।
आमेन।
हालेलुया।